के गर्छौ मलाई लगेर। लेजेन्डहरूले त सधैँ गीतहरू एउटै अमाउन्टमा पाउँदैन, नयाँहरूलाई त त्यस्तो भयो भने त नयाँहरूले त अपर्च्युनिटी नै पाउँदैन।
नभएको मायालाई साइनो गाँसौँ कसरी, फर्काइदेऊ बैना रुमाल।
त्यस्तै होला भनेर अब अनि ल भनेर उहाँले सुनाउनु भयो। अनि एकछिन त हँ भयो कि म, कस्तो राम्रो रहेछ आवाज त, ल गरिहाल। टिकटकमा पनि अब अरू जुन न्यू ट्यालेन्टहरूलाई पनि अलिकति केही होस् होइन र प्रोत्साहन होस् भनेर हामीले फर्स्ट सेकेन्ड थर्ड कर्म गर्दै जानु पऱ्यो,
हजुर,
एकदमै।
फलको अपेक्षा नगरी एक न एक दिन चाहिँ फल अफकोर्स पाइन्छ भन्ने चाहिँ म चाहिँ सल्लाह दिन्छु भाइलाई अथवा जो पनि न्यू कमर्स हुनुहुन्छ। पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
नमस्कार दर्शकबिन, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ भर्खरै मात्र रिलिज भएको, लगभग 4-5 दिन भयो होइन, बैना रुमाल भन्ने गीत त तपाईँहरूले प्रशस्तै सुन्नुभएको छ र दर्शकबिनले एकदमै मन पराउनु भएको छ। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ यसै गीतका गायक त्यसै गरी गायिका युनिस साईजी, त्यसै गरी रजिना रिमालजी। दुवैजना स्वागत गर्न चाहन्छु सेलेब नेपालमा। स्वागत छ दुवैजनालाई।
Thank you.
नमस्ते।
हजुर, मैले रजनाजीको इन्टरभ्यू त धेरैचोटि लिइसकेको छु होइन, अब उहाँसँग प्रशस्त कुराकानी पनि भइरहेको छ, तर युनिसजीसँग आज मेरो पहिलो भेट हो। पक्कै पनि यो इन्टरभ्यू पनि फर्स्ट नै होला हो।
फर्स्ट इन्टरभ्यू नै हो
कतिको नर्भस, कतिको एक्साइटमेन्ट हुँदो रहेछ त इन्टरभ्यू दिँदाखेरि चाहिँ?
आज। यो मेरो फर्स्ट इन्टरभ्यू हो। नर्भस त म धेरै नै नर्भस छु। अब हेरौँ के हुन्छ।
ओके, रजनाजी सँगै हुनुहुन्छ, म छु सँगै होइन, नर्भस नभइकन एकदम रमाइलो गर्छौँ होइन।
हजुर
बैना रुमाल चिनो दिइसक्नु भएको छ, के छ टेन्सन होइन?
हजुर हजुर।
ओके, अब युनिसजीको बारेमा अलिकति कुराकानी सुनौँ न। हजुरको बारेमा अलिकति सर्ट डिस्क्रिप्सन दिनु पर्दाखेरि आफू चाहिँ कस्तो मान्छे हो, कति वर्ष भयो सङ्घर्ष गर्न थाल्नुभएको सङ्गीतमा?
म चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ म कस्तो मान्छे भनेपछि म चाहिँ एकदम एकदम भन्नै आएन।
होइन भनौँ न होइन, कति वर्ष भयो सुरु
हजुर हजुर।
होइन,
गर्नुभएको होइन?
अहिले हजुर
मलाई चाहिँ म्युजिकमा सानोदेखि इन्ट्रेस्ट थियो भनेर
हजुर
सानो सर्ट डिस्क्रिप्सन जस्तो छ त्यस्तो
यसरी, अनि मैले
हजुर हजुर।
बोल्नु क्या, केही छैन।
मलाई चाहिँ सानैदेखि सङ्गीतमा धेरै नै इन्ट्रेस्टेड थिएँ म।
सङ्गीतमा कसरी लाग्यो
हजुर।
अनि बिस्तारै बिस्तारै म्युजिकहरू गरिरहेको थिएँ अनि गिटारहरू बजाउन सिकेँ। अनि त्यस्तै क्लास 8-9 सम्म म त्यति बेलासम्म पनि मैले बजाएको थिएन। जब 9-10 मा पुगेपछि चाहिँ अलिकति अब चाहिँ मैले म्युजिक पनि गर्नुपर्छ भन्ने भयो। अनि मैले स्कुल प्रोग्रामहरू गर्दा पनि टिचरहरूले पनि मलाई गर्नुपर्छ है, राम्रो गाउँदो रहेछ भनेर मलाई इन्करेज गर्नुहुन्थ्यो। अनि त्यो गर्दा गर्दै अनि मैले बिस्तारै म्युजिकप्रति चाहिँ मेरो धेरै नै इन्ट्रेस्टेड बढ्दै गयो। अनि बिस्तारै मैले हजुर हजुर गीत निकालेँ।
गीत निकाल्नुभयो भनौँ न होइन। अब यो समय दुईवटा गीत भयो हजुरको होइन, एक्सपिरियन्स कतिको बतुल्दै हुनुहुन्छ त, कस्तो हुँदैछ एक्सपिरियन्स चाहिँ?
हजुर। एक्सपिरियन्स भन्दा पनि मैले चाहिँ अब म चाहिँ फर्स्ट एउटा भर्खर गीत गर्दै थिएँ। अनि भाउजूसँग फर्स्टमा त मेरो चिनजान थिएन।
ओके, रजनाजी भाउजू भन्नुहुन्छ हजुरले।
हजुर हजुर हजुर, चिनजान थिएन। अनि मेरो लागि चाहिँ जहिले भाउजू चाहिँ एउटा गाइडेन्स जस्तो, म सबै कुराहरू उहाँलाई सेयर गर्थेँ, गीत गाएको राम्रो नराम्रो, किनभने उहाँ धेरै एक्सपिरियन्स व्यक्ति हुनुहुन्छ।
एकदमै।
अनि मैले सबै आफूले मैले गाएको कुराहरू चाहिँ मैले मिलेको छ मिलेको छैन मैले दाइलाई मेसेज गरेर भाउजूलाई एकछिन सुनाएर चाहिँ दाइ के कस्तो छ भनेर चाहिँ मैले दाइलाई भन्थेँ। अनि दाइले पनि उहाँलाई पठाएर चाहिँ के कस्तो छ भनेर फिडब्याक दिनुहुन्थ्यो। अनि मलाई धेरै नै उहाँले गाइड पनि गर्नुहुन्थ्यो। मेरो फर्स्ट गीत पनि उहाँले नै मलाई एरेन्जिङ यस्तो के मलाई के पनि राम्रोसँग थाहा थिएन। अनि भाउजूले नै मलाई गाइड गरेर चाहिँ रिकेश दाइकोमा, रिकेश गुरुङ दाइकोमा चाहिँ मलाई पठाइदिनु भयो उहाँले। अनि गर्दाखेरि फर्स्टमा गाना गर्दाखेरि पनि म फर्स्ट नर्भस नै थिएँ। अनि भाउजूलाई पछि मैले गीतहरू पठाएँ, भाउजूले पनि भाइ राम्रो छ भनेर मलाई इन्करेज गर्नुभयो। अनि फेरि सेकेन्ड गाना पनि त्यसरी नै मैले सेकेन्ड गाना पनि रिकेश दाइकोमै गर्दै थिएँ। अनि गर्दा गर्दै अनि सेकेन्ड गाना पनि त्यही हाम्रो यो बैना रुमालको गीत, अनि सञ्जीव बराइली दाइले चाहिँ हाम्रो यो एरेन्जिङ गर्नुभएको हो।
गर्नुभयो हजुर।
कम्पोजिसन र लिरिक्स मेरो आफ्नै। अनि फेरि त्यो लिरिक्समा पनि भाउजूले मलाई धेरै हेल्प गर्नुभएको छ। फर्स्ट यो गीत चाहिँ खास मैले फर्स्टमा गाउँदाखेरि चाहिँ सिङ्गल जस्तै भएको थियो। अनि पछि यो मैले गीत सुनाउँदाखेरि चाहिँ यो गीत चाहिँ मनोवाद के भन्छ भाउजू?
मनोभाव जस्तै।
हजुर हजुर
अब जस्तो मैले भन्दा पनि यो गीतमा चाहिँ हाम्रो बैना रुमालमा चाहिँ मेरो हस्बेन्ड तपाईँले त राम्रोसँग चिन्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँले अब भाइले चाहिँ दाइ नै मान्नुहुन्छ, उहाँले चाहिँ यो डुएट गर्दा राम्रो हुन्छ जस्तो छ, अब एक्लै गर्दाखेरि चाहिँ मनोवाद गरे जस्तो, एक्लैले गाएको जस्तो, एक्लैले एन्सर दिए जस्तो भयो।
हजुर।
हजुर
सो डुएट गर्दा राम्रो हुन्छ कि भनेर उहाँले सल्लाह दिनुभएको थियो। अनि भाइले अब हुन्छ त्यसो भए गर्ने नै भयो त भाउजूसँगै गर्छु भनेर भन्नुभयो। त्यसपछि हाम्रो यो सहकार्य चाहिँ सुरु भयो भनौँ न।
पक्कै पनि यो देवर भाउजूको जोडी चाहिँ होइन एकदम हिट हुँदैछ होइन, पछिल्लो समय हिट हुने क्रम जारी नै छ होइन।
हजुर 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 हजुर।
बैना रुमालको एक्सपिरियन्स अब हाम्रो रजनाजीको मुखारबाट सुन्दा चाहिँ कस्तो छ त?
बैना रुमालको एक्सपिरियन्स एकदमै अब यो मलाई चाहिँ भाइको फर्स्टमा उहाँले चाहिँ मलाई एकदम र गिटारमा बजाएको हाम्रो जुन फर्स्ट गीत थियो, फर्स्ट गीतको हाम्रो के पो थियो लिरिक्स,
हजुर।
तिम्रो मेरो कथा।
तिम्रो मेरो कथाको चाहिँ गिटारमा मात्र गाएको, म छक्क परेँ।
हजुर।
अब होइन नर्मली उहाँले गीत सुनाइरहनुहुन्छ, को कोले गाएको पठाएको हेर्दा त गीत कस्तो छ, आवाज कस्तो छ, अनि त्यस्तै होला भनेर अब अनि ल भनेर उहाँले सुनाउनु भयो। अनि एकछिन त हँ भयो कि म, कस्तो राम्रो रहेछ आवाज त, ल गरिहाल भन्नु। अब एरेन्जमेन्ट गर्ने यताउता गरेर रेकर्डिङै गर्ने भए चाहिँ एरेन्जमेन्ट यताउतालाई चाहिँ एरेन्जरलाई चाहिँ म भनिदिउँला नि त भनेर भनेको थिएँ। त्यसपछि हाम्रो रिकेशजीलाई एकदमै ट्यालेन्टेड एरेन्जर हुनुहुन्छ रिकेश गुरुङजी होइन, उहाँलाई भनेर त्यसपछि भाइले उहाँसँग सहकार्य गरेर गर्नुभयो। त्यसपछि सेकेन्ड गीत पनि गर्ने भनेर उहाँले लगतै यत्तिकै गिटारमै त्यो बैना रुमाल पनि पठाउनु भएको थियो। मैले यो गीत चाहिँ स्योर एकदमै जे होस् मान्छेले अब हिटै भनेर नभने पनि मन चाहिँ पराउँछ है मान्छेले, एउटा चाहिँ एकदमै आशा लाग्दो गीत छ भनेर भनेको थिएँ पहिल्यैदेखि। अनि त्यसको पनि हाम्रो सञ्जीवजीसँगै, सञ्जीव बराइलजी उहाँसँग भाइले भेटेर त्यो अरेन्जमेन्ट गरिसकेपछि एरेन्जमेन्ट सुन्दा पनि एकदम म एकदम खुसी भएँ क्या, जुन एक्सपेक्टेसन थियो नि त्यो मिट भयो जस्तो लाग्यो। अब एकदमै क्याची छ गीतको, अब सो अनिताजीले पनि सुनिसक्नुभयो गीत होइन, मान्छेले एकचोटि सुन्दै कस्तो राम्रो ल ठ्याक्क क्याच हुने रहेछ गीत भनेर भन्नुभयो।
हजुर।
सो यसरी नै हामीले अगाडि बढ्दै गएर लिरिक्स यताउता अब यता आएर पनि एक दुईचोटि पनि हामीले प्र्याक्टिस गऱ्यौँ रेकर्डिङ जानु अगाडि, लिरिक्सहरू मिलाएँ, रेकर्डिङमा पनि लिरिक्सहरू मिलाइदिएँ। अनि त्यसपछि त्यसरी नै भयो भने एकदम एक्सपिरियन्स त अब गीत त रमाइलो नै छ, अफकोर्स गाउँदाखेरि पनि एकदमै रमाइलो नै भयो।
पक्कै पनि टिकटकमा नि एकदमै अहिले चाहिँ होइन हामीले
हजुर
हजुर हजुर
धेरैले बनाएको पनि देखेका छौँ। अब कुन गीतको कुराकानी गर्दैछौँ भने दर्शक पनि अलिकति होइन अब हुन्छ नि एउटा होइन कन्भिनियन्स होइन, अलिकति उत्साहित हुनुहुन्छ होला।
हजुर हजुर।
सुनौँ न एकचोटि गीत चाहिँ बैना रुमाल दुवैजनाबाट।
ल ओके।
नभएको मायालाई साइनो गाँसौँ कसरी, फर्काइदेऊ बैना रुमाल।
माया मेरो अन्तै छ, मन मेरो अन्तै छ, के गर्छौ मलाई लगेर।
माया लिन तिमीलाई आउला, यो भिड भन्दा टाढा लैजाउला। म त आउँछु तिमीसँग, जाँदिन अरूसँग। म त आउँछु तिमीसँग, जाँदिन अरूसँग। मेरो मनमा तिम्रै माया बस्या छ, हो मेरो मनमा तिम्रै माया बस्या छ।
Okay, thank you so much. म त सुनेपछि सुने सुने भयो क्या, एकदमै हुन्छ नि
हजुर
एकदमै राम्रो छ।
फ्लोमा बगिसकेको थिएँ होइन।
हजुर
एकदम राम्रो छ गीत पक्कै पनि होइन, कमेन्ट्सहरू पनि एकदम पोजिटिभ कमेन्टहरू आएको छ होइन।
हजुर
रचनाजीले कतिको हेर्न भ्याउनु भयो कमेन्ट?
मैले सरस्वती सबै नै म यसो टाइम हुँदाखेरि अफिसमा पनि टाइम हुँदाखेरि चाहिँ हेर्छु, कमेन्ट्सहरू सबै पढ्ने गर्छु। अब मलाई आएको कमेन्ट्सहरूमा रिप्लाई पनि म सकेसम्म सबै रिप्लाई गर्छु होइन। सो अहिलेसम्म नो नेगेटिभ कमेन्ट्स भनौँ न।
एकदमै। युनिसी कतिको आफूमा चाहिँ पोजिटिभ कमेन्ट पाउनुभयो?
हजुर हजुर। म चाहिँ अब मेरो यो सेकेन्ड प्रोजेक्ट भाउजूसँग पनि भयो। म चाहिँ अब त्यो कमेन्टहरू चाहिँ सकेसम्म सबैलाई रिप्लाई दिने नै कोसिस गरेर हुन्छु। अनि अरूभन्दा नि अब भिडियो सबैले नयाँ नयाँ कति भ्यूहरू भइरहेछ, म त्यो सबै अपडेटहरू लिइ नै रहेको हुन्छु। अनि भाउजूसँग अब सबै कन्सल्ट पनि गरेर हुन्छु, के कसरी गर्ने भन्ने कुराहरू पनि सबै गरेर हुन्छु हामी।
ओके, अब प्रमोसनको लागि चाहिँ के कस्तो कार्यक्रमहरू हुँदैछ, के विचार गर्दै हुनुहुन्छ अगाडिको लागि होइन? 5 दिन भएको छ गीत रिलिज भएको।
हजुर हजुर। प्रमोसनको लागि चाहिँ अब त्यही टिकटकमा प्राइस राखेर चाहिँ टिकटकलाई चाहिँ अब अलिकति क्लोज।
वाउ, आज यहीँबाट घोषणा गरिदिनुहोस् अब के हुँदैछ प्लानिङ?
हजुर हजुर। प्लानिङ अहिले पनि अब यही भनेर चाहिँ हुन चाहिँ हुँदैछ, के गर्ने कसो गर्ने चाहिँ।
टिकटकमा हुँदैछ, तर जे होस् नयाँ चाहिँ केही आउँदैछ टिकटकमा पनि।
हजुर हजुर
अब जुन न्यू ट्यालेन्टहरूलाई पनि अलिकति केही होस् होइन र प्रोत्साहन होस् भनेर हामीले प्राइज मनी भन्दा पनि एउटा कसैलाई इन्करेजमेन्ट होस् भनेर राख्दैछौँ, फर्स्ट सेकेन्ड थर्ड अथवा फर्स्ट सेकेन्ड केही छ कन्सोलेसन प्राइज गरेर।
एकदमै।
र त्यसपछि अब हामीले प्रोग्रामहरू हुँदाखेरि अब यो गीतलाई प्रमोट गर्दैछौँ होइन, साथसाथै अब अरूको गीतहरू सँगसँगै लिएर जाँदैछौँ भनौँ न।
ओके, अब रचनाजी चाहिँ एकदमै भनौँ न अब पहिल्यैदेखि सुनिआएको नाम होइन, धेरै पहिलादेखि पनि नभनौँ होइन, बुढी भयो भन्नु होला फेरि होइन, अब एकदमै चलिआएको नाम, हाम्रो दर्शकले रुचाउनु भएको नाम होइन।
ठिक छ।
अब एउटा गायकलाई चाहिँ होइन आफू एउटा एस्टाब्लिस भइसके पछाडि होइन भाइरल भन्ने शब्दले चाहिँ कतिको इफेक्ट गर्दो रहेछ त? किनकि पछिल्लो समयको गायक गायिकाहरू चाहिँ बिलाएको नै हामीले देखेका छौँ होइन, एकदम ग्याप लिएर गाउनु भएको भनौँ न होइन, त्यस्तोमा तपाईँ पनि पर्नुहुन्छ।
यो हामीले लास्ट इन्टरभ्यू तपाईँसँग इन्टरभ्यूमा पनि यो कुरामा हामीले छलफल गरेका थियौँ होइन। तर मलाई चाहिँ यो भाइरल वर्डले चाहिँ अब जो ट्रु आर्टिस्ट छ त्यसलाई चाहिँ एकदमै इफेक्ट परेको जस्तो छ अब, किनकि जो पनि इजिली अभाइलेबल इजिली आइदिने भयो क्या होइन, नट एकदम नराम्रो पनि भन्न हुँदैन, राम्रो कामहरू पनि भएको छ होइन। तर भाइरल भन्ने मान्छेहरू हुन्छ नि जुन घोडाले लगाम लाए जस्तो त्यही भाइरलको पछाडि दौडिने चाहिँ अब त्यसले गर्दा चाहिँ क्वालिटी चाहिँ अलिकति खस्केको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ पर्सनली।
पक्कै पनि अब युनिसी पनि भर्खरै मात्र अब पाइला टेक्दै हुन्छ भनौँ न होइन, अब भर्खरै यो सेकेन्ड गीत पनि भयो होइन, उहाँलाई चाहिँ के कसो सल्लाह सुझाव दिन चाहन्छ?
हजुर हजुर हजुर
किनकि तपाईँले पनि देखिरहनु भएको छ होइन, अब भर्खरै उम्रिरहेको बिरुवालाई निमोठेर फाल्ने धेरै मान्छे हुन्छन् यहाँनिर,
एकदमै।
हजुर हजुर
के सुझाव दिन चाहनुहुन्छ युनिसीलाई?
मैले त जहिले पनि भाइलाई बी डाउन टु अर्थै भन्छु र अब मेन चाहिँ अब सङ्गीतमा लाग्ने हो भने चाहिँ साधना एकदमै जरुरी छ होइन। म जसले जे भने पनि आफ्नो गर्नुपर्ने प्र्याक्टिस र आफ्नो डेडिकेसन चाहिँ सधैँ रहन नै पर्छ भनेर भन्छु मैले। र मेन कुरा भनेको चाहिँ भनौँ न हारजित फर्स्ट, अब भनौँ न लाइफमा जहिले फर्स्ट हुन्छ भन्ने पनि छैन, जहिले हिट हुन्छु भन्ने पनि भन्दा पनि आफ्नो कर्म गर्दै जानु पऱ्यो, फलको अपेक्षा नगरी एक न एक दिन चाहिँ फल अफकोर्स पाइन्छ भन्ने चाहिँ म चाहिँ सल्लाह दिन्छु भाइलाई अथवा जो पनि न्यु कमर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही नै सल्लाह दिन्छु।
एकदमै। ओके, युनिसीलाई पनि भनौँ न होइन, अब कस्तो हुन्छ भने एउटा गीत बनाइसकेपछि आफ्नै लगानी हुन्छ कहिलेकाहीँ, अब प्रड्युसर छ स्पोन्सर छ भने ठिकै छ होइन, त्यही पनि स्पोन्सरहरूलाई पनि हामीले कमाएको अनुसार त दिनु त पर्यो।
हजुर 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 हजुर
अब आफैले लगानी गरेको गीतमा आफूले उठाउन नसक्दाखेरि होइन, नसक्ने अब भनौँ न कुनै केस त्यस्तो भइदिँदाखेरि चाहिँ होइन कतिको चाहिँ साह्रो गाह्रो पर्दो रहेछ त्यो एउटा गायकलाई चाहिँ,
हजुर हजुर। होइन, यो कन्टेक्स्टमा चाहिँ कस्तो छ भने चाहिँ अब यो इन्डस्ट्री अब हामीले नर्मली म्युजिक भिडियो बनाउँदाखेरि पनि अब राम्रो एक्टर एक्ट्रेसहरू राख्दाखेरि चाहिँ एकदम 4-5 लाख रुपियाँको जस्तो नै कुरा आउन आउँछ होइन। हजुर, एक्सपेन्सिभ हुन आउँछ।
एक्सपेन्सिभ भनौँ न होइन। हजुर।
अनि त्यही भएर भिडियोहरू चाहिँ अब हामीले गाना गर्दाखेरि त फर्स्टमा गानाको लागि नै 40-50 थाउजन्ड लाग्ने कुरा आउँछ त्यहाँनिर। अनि त्यो गर्दा गर्दा पनि अब धेरै खर्च नै बेसी छ भिडियो गानाकोहरू। अनि त्यो गर्दाखेरि चाहिँ अब एउटा दुइटा गाना गर्दासम्म चाहिँ सकिन्छ, त्योभन्दा अलिकति बेसी गर्नु पऱ्यो भने चाहिँ गाह्रै हुन्छ। हजुर
हजुर, अब त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भनौँ न? अब कतिपय ठाउँमा त अब मान्छेहरूलाई होइन अलिकति मुर्गा बनाउने यो सिस्टम धेरै हुन्छ, म्युजिक इन्डस्ट्रीमा मात्र नभइकन धेरै ठाउँमा हुन्छ, तर यो इन्डस्ट्रीमा धेरै छ भनिन्छ नि होइन।
हजुर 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 हजुर।
सतर्क कतिको हुन जरुरी छ होइन? मुर्गा बनिन्छ भने डर लाग्छ लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो मुर्गा बनिन्छ भन्ने त्यस्तो डर चाहिँ लाग्दैन होइन। अब आफूले चाहिँ आफ्नो बेस्ट आफ्नो गानाप्रति त आफूलाई यो गाना चाहिँ मलाई जान्छ जस्तो मेरो भित्री मनले त्यो जे हुन्छ म त्यो कुरामा चाहिँ म अरूले नराम्रो भने पनि म आफ्नो कुरालाई चाहिँ मैले राम्रोसँग गरेको छु, अहिले नभए पनि बिस्तारै त्यसको रिजल्ट चाहिँ राम्रै आउँछ भन्ने चाहिँ मैले आशा राखेको छु।
इन्ट्युसनले। पक्कै पनि आशा कहिले मार्नु हुँदैन, एक न एक दिन सक्सेस त भइ नै हाल्छ होइन।
हजुर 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 हजुर
अब यो अहिलेको कन्टेक्समा अब बुस्टहरूको कुराहरू हुन्छ होइन, के के कुराहरू पनि भइरहन्छ, त्यसले गर्दाखेरि गीत हिट भइरहन्छ, तर आफैमा गीत कहिले हिट हुन्छ भने लिरिक्स जब मिल्छ, जब राम्रो एउटा गीत बन्छ त्यसपछि मात्र हिट हो।
हजुर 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 हजुर
पक्कै पनि हामी यसलाई मान्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। भिडियो कस्तो लाग्यो समग्रमा दुवैजनालाई?
मलाई त एकदमै सोचेको जस्तै राम्रो पाएँ मैले चाहिँ होइन। कोरियोग्राफी पनि एकदम राम्रो छ। अब स्टोरी जुन बाँधेको छ गीतको लिरिक्स वाइजै गएको छ। अब कहिलेकाहीँ त गीतको डिमान्ड अर्कै हुन्छ, गीत अर्कातिर गइरहेको हुन्छ होइन। सो त्यस्तो छैन, गीत एज होल एकदम राम्रो बनाउनु भएको छ र यसको पार्ट टूलाई पनि अब हामी बिस्तारै वर्कआउट गर्दैछौँ होइन।
एकदमै। ए ओके, त्यही भएर इन्डिङ नभए हो।
हजुर।
हजुर, एन्डिङ नभएको कारण चाहिँ त्यो बिस्तारै त्यसलाई पनि वर्कआउट गर्दैछौँ। र जे होस् हरि दाईले जुन डाइरेक्टर हुन्छ उहाँले चाहिँ अब जे होस् राम्रो बनाउनु भएको छ भनौँ न भिडियोलाई।
ओके, हाम्रो युनिसी चाहिँ कतिको सन्तुष्ट हुनुभयो भिडियोबाट?
सन्तुष्ट मैले सोचेको जस्तै राम्रै भिडियो गरिदिनु भएको छ दाइले।
हजुर।
अनि हाम्रो कोरियोग्राफी पनि हाम्रो सुरेन्द्र हजुर, उहाँले पनि राम्रै गरिदिनु भएको छ।
सुरेन्द्र हजुरजीले गर्नुभएको छ,
अनि दाइले सपोर्ट पनि गरिरहनु भएको छ यो भिडियोको, यो टिकटकमादेखि लिएर जहाँ जे होस् उहाँले आफूले गरेको कामलाई चाहिँ यसलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर उहाँले आफ्नो बेस्ट चाहिँ दिइरहनु भएको छ।
ओके, अब युनिसी पनि यति ह्यान्डसम हुनुहुन्छ होइन, एकदम गुड लुकिङ पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
मोडलिङमा आउने इच्छा आकाङ्क्षा चाहिँ राख्नु भएको छ कि छैन?
हजुर। मोडलिङमा आउने भन्दा पनि अब म चाहिँ आफू गानाप्रति नै बेसी अलिकति अब मोडलिङ गर्दाखेरि भनेको एउटै मान्छेले दुई तिनवटा काम गर्दाखेरि अब अलि
ओके।
एकदम राम्रो कुरा।
होइन नराम्रो हुनसक्छ। जे हो म जे हो त्यसमा गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ बेस्ट जस्तो लाग्छ। किन मैले गीत पनि गाउने मोडलिङ पनि गर्ने, मैले फर्स्ट एउटा गाना पनि गरिसकेको छु। अनि मलाई त्यो गाना गर्दाखेरि फेस गर्न मलाई एकदम गाह्रो भएको थियो होइन।
अनि जे होस्।
सुनौँ न कतिको गाह्रो हुँदो रहेछ एउटा अननोन फेसलाई होइन क्यामेरामा आउँदाखेरि।
हजुर हजुर हजुर, दाइले अब त्यही फर्स्ट गाना चाहिँ भिडियो गर्दाखेरि चाहिँ हामीले दाइले चाहिँ मलाई भाइ आत्तिनु पर्दैन, फर्स्टमा यो गाना गर्ने म आफै पनि थिइनँ। अनि हरि दाइले चाहिँ मलाई आफैले भाइ तिमी गुड लुकिङ नै छौ। अनि दाइलाई मैले होइन दाइ कहाँ म त सक्दिनँ यस्तो फेस गर्न, मलाई त एकदम गाह्रो हुन्छ भने दाइले केही हुँदैन, म तिमीलाई गाइड गर्छु, राम्रोसँग गर, केही पनि हुँदैन, यसरी नै आउने हो सबैजनाले। फर्स्ट नै नभइकन तिमी कसरी त्यो जो फेसै नगरिकन तिमीले सक्दैनौ पनि भन्नुहुन्न, भोलि तिमीले गाउँछौ, भोलि अरू धेरै क्यामेराहरू फेस गर्नुपर्ने हुन्छ, एउटा एक्सपिरियन्स पनि हुन्छ, तिमी आफै गर भन्नुभएकोले चाहिँ मैले फर्स्ट गीत तिम्रो मेरो कथा चाहिँ जे होस् दाइसँग दाइले पनि सजेस्ट गर्नुभयो यो गर भन्ने कुरामा। अनि मैले त्यसरी चाहिँ गाह्रो चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो। मलाई अराउन्ड त्यो एकछिन फर्स्ट टेक लिँदाखेरि पनि मलाई 45-50 मिनट्स जति लाग्थ्यो होइन। अनि मैले गरेर सबैलाई गाह्रो पनि भएको थियो त्यति बेला, सबैजना हाँसिरहनु भएको थियो अब मैले गरेको के हो। जस अब मान्छेहरू पनि सडकमा अब हिँडिरहने मान्छेहरू पनि आएर एकछिन हेरिरहनु हुन्थ्यो, के गरे के गरे जस्तो लाग्थ्यो कि अब।
ओके।
तर जे होस् राम्रो छ नि होइन, फर्स्ट टाइम गरे जस्तो
हजुर हजुर
एकदम एकदम।
देखिँदैन, एकदम राम्रो भएको छ।
ओके, एकदम राम्रो पनि भएको छ होइन।
हजुर
अब भविष्यमा बेला मौका पायो भने देख्न पनि पाइयोस् भन्ने चाहिँ हाम्रो नि इच्छा छ होइन।
हजुर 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 हजुर
एकदमै ह्यान्डसम पनि हुनुहुँदो रहेछ होइन। रञ्जनाजीको पनि सुनौँ न, फर्स्ट टाइम क्यामेरा एक्सपिरियन्स होइन, लिपसिङकै लागि भए पनि होइन, कस्तो थियो तपाईँको चाहिँ?
हजुर, मेरो त एल्बमको लागि म त एकदमै सानो थिएँ, म 13 वर्ष मात्रै थिएँ। हाम्रो स्वर्गीय आलोक नेम्बाङ अङ्कल भनेर मैले उहाँलाई सम्बोधन गर्थेँ, अहिले पनि त्यही नै भन्न चाहन्छु। उहाँसँग काम गरेको थिएँ, उहाँ यति राम्रो मान्छे, यस्तो फिल हुन्छ नि, फ्री फिल गराइदिनुहुन्थ्यो उहाँले होइन। अनि अब मलाई त रजी रजी भनेर जिस्काउनुहुन्थ्यो, नानु भनेर एकदमै माया गर्नुहुन्थ्यो। अनि फेरि प्लस उहाँले जुन केटी मान्छेलाई छोरी मान्छेलाई रेस्पेक्ट दिने त्यो छुट्टै थियो कि, त्यो एकदमै कम्फर्टेबल फिल गराउनुहुन्थ्यो नि त। अब म पनि क्यामेरा एकदमै साई, अब मलाई एक्टिङ गर भनेपछि एक्लै कोठामा गएर पनि एक्टिङ गरिदिन्छु, बाहिर म पनि एकदमै साई छु। सो त्यसलाई चाहिँ अलिकति मेरो ड्याडीले पनि हुन्छ नि अब यसरी यसरी गर्ने गाह्रो हुँदैन भनेकोले त्यसरी चाहिँ मैले क्यामेरा फेस गरेँ। तर मलाई नि एकदमै अक्वर्ड लाग्ने क्या, अनि जति टाइम बित्दै गयो जति गऱ्यो त्यसपछि बल्ल अलिकति हो कि जस्तो फ्री भएको थियो। त्यो फर्स्ट फर्स्टमा चाहिँ अलिकति लजाएको हुन्छ नि, कक्रक्क परे जस्तो। सो मलाई पनि त्यो एकदमै गाह्रो नै लाग्थ्यो क्या त्यो काम चाहिँ भनौँ न एक्ट गर्नलाई चाहिँ।
एकदमै। अहिले त अब लिपसिङहरूमा होइन, अब हामी सिङ्गरहरूको प्रेजेन्स पनि देख्न पाइरहेको हुन्छ, अहिले त एकदम सजिलो भइसक्यो होला है हजुरलाई पनि।
हजुर, सजिलो भन्दा नि अहिले पनि मलाई एकदमै त्यो अक्वर्डै लाग्छ क्या। अब अलिकति हुन्छ नि कोही चिनेको मान्छे, कोही भर्खर देखेको मान्छे छ भने त झन् मलाई त्यस्तो अप्ठ्यारो अक्वर्डै हुन्छ। म त स्टिल त्यस्तो नै छु। त्यो अहिलेसम्म एकदमै हुन्छ नि अँ म गर्न सक्छु, म झन् डान्सहरू त्यस्तो गर्नु पऱ्यो भने त अब सक्दिनँ होला नै भन्छु म। सो मलाई पनि त्यति धेरै म चाहिँ कम्फर्टेबल चाहिँ फिल गर्दिनँ, तर त्यही अब लिपसिङहरू गर्नुपर्छ यता उता गर्नु चाहिँ गर्छु म पनि।
ओके, त्यही त अब लिपसिङहरूमा पनि कहिलेकाहीँ चाहिँ होइन, अब कलाकारहरू सँगसँगै हामीले गायकहरू पनि लिपसिङमा देख्न पायो भने उहाँले गाएको रहेछ भनेर अझ
हजुर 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 हजुर
हो
प्लस पनि हुन्छ, त्यही भएर देख्न पाइरहेका पनि छौँ होइन।
हजुर हजुर।
अब यो गीतमा चाहिँ होइन, अब कलाकारहरूले कतिको साथ दिनुभएको छ त हाम्रो गरिमाजी, निरञ्जनजीलाई यतिखेर सम्झौँ न हामी यहीँबाट, युनिसजी भनिदिनुहोस् ल।
हजुर,
यो कलाकारमा चाहिँ उसमा चाहिँ हाम्रो गरिमाजीले चाहिँ म टिकटकहरू हेरिरहेको हुन्छु, उहाँलाई फलो गरेर हुन्छु। उहाँले पनि धेरै नै साथ दिनुभएको छ। उहाँले आफूले भ्याउने टाइममा चाहिँ उहाँले आफ्नो पल दाइसँग होइन राम्रोसँग उहाँले भिडियोहरू बनाएर प्रमोट चाहिँ गरिरहनु भएको छ। अनि निराजन दाइले पनि आफ्नो साइडबाट गरिरहनु भएको छ। अनि दाइसँग चाहिँ मेरो त्यति कम्युनिकेसन हुन सकेको छैन।
ओके
अनि गरिमाजीले चाहिँ उहाँले चाहिँ राम्रैसँग गरिरहनु भएको छ। म हजुर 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 हजुर
ओके, यहीँबाट हामीले सम्झिनुपर्छ कलाकारलाई पनि होइन। पक्कै पनि बैना रुमाल अझै पनि
एकदमै हजुर
हजुर
अब सफलताको शुभकामना भन्न चाहन्छु।
हजुर
र आज चाहिँ हाम्रो मेन टार्गेट चाहिँ के थियो भने युनिसजीलाई चाहिँ अझ प्रमोट गरौँ भनौँ न होइन, नयाँ कलाकारलाई सधैँ पनि सम्मान गर्नुपर्छ,
हजुर हजुर हजुर, thank you.
गर्नुपर्छ एकदमै।
त्यसै गरी पुरानोलाई पनि अझ बेसी सम्मान गर्नुपर्छ होइन।
हजुर।
Thank you.
Okay, अब रचनाजी आज भेट्ने मौका पाएका छौँ होइन।
हजुर।
अहिले अवार्डहरू धेरै भइरहेको छ होइन, अवार्ड किन्ने बेच्ने कुरा पनि आइरहेको छ, के भन्न चाहन्छु यो विषयमा चाहिँ?
म त मैले पहिल्यैदेखि भन्थेँ अवार्ड मेरो लागि त्यस्तो धेरै इम्पोर्टेन्ट होइन भनेर भन्थेँ। अवार्ड जब इम्पोर्टेन्ट होइन, जसलाई चाहिँ इन्करेज गर्छ अवार्ड भने चाहिँ कस्तो हुन्छ नि मान्छेलाई, हामी आर्टिस्टलाई पाइसकेपछि हो पनि होइन पनि, हामीले पाइसकेपछि हामीलाई एउटा जिम्मेवारी थपिन्छ कि अब मैले अब यो काम गर्नुपर्छ, अझै धेरै गर्नुपर्छ यसमा फिल्डमा, मलाई किन मान्छेले विश्वास गरेर दिनुभयो नि त भन्ने भन्न लाग्छ। तर अहिले त अब यति धेरै छ्यापछ्याप्ती अवार्ड्सहरू छ, अब त्यो इम्पोर्टेन्स चाहिँ भ्याल्यु नै घट्यो जस्तो लाग्छ कि।
एकदमै।
जब कि होइन, अब म भन्नुपर्दाखेरि मैले पनि अब नेपालमा जति पनि जुन प्रेस्टिजियस अवार्डहरू छ, नेसनल अवार्डदेखि लिएर सबै पाएको छु नि त। एकदमै बिफोर my twenties, 20भन्दा अगाडि नै मैले नेसनल अवार्ड पाइसकेको थिएँ हाम्रो प्रेसिडेन्टबाट होइन, रामवरण यादव हुनुहुन्थ्यो त्यो बेला।
हो,
हो, त्यो बेलादेखि अब सबै अवार्ड पाएँ भनौँ, नेपालको जति पनि छ अवार्डहरू पाएँ।
तर अब बिस्तारै अहिले चाहिँ के भयो भने एकदम छ्यापछ्याप्ती अब हुन्छ नि, एभ्री इन्डिभिजुअलले अवार्ड कार्यक्रम अर्गनाइज गर्ने अनि त्यसपछि अवार्ड दिने।
एकदमै।
मैले त होइन, सरी टु से, अब कहिलेकाहीँ चाहिँ कहिले नसुने पनि कहिले नदेखेको आर्टिस्टहरूले पनि पाउनु हुँदाखेरि चाहिँ जो राम्रो हुन्छ, जसले यति धेरै स्ट्रगल गरेर आउनु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति डिमोरलाइज गर्छ जस्तो लाग्छ कि त्यो कुराले चाहिँ। अब काम गर्दै गराएको छ, अब त्यो एउटा भनौँ न त्यो अवार्ड भनेको चाहिँ इन्करेजमेन्ट हो क्या, त्यो पाएन भने त अनि ट्रु आर्टिस्ट त जहिले पनि मर्छ नि त होइन त, अनि मारमा पर्छ नि त।
एकदमै।
सो त्यसले चाहिँ अलिकति यसलाई नेगेटिभ इम्प्याक्ट्स पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके बहिनी, अब भनिराख्नु पर्दाखेरि चाहिँ अहिले बिस्तारै बिस्तारै चाहिँ हाम्रो अग्रज गायक गायिकाहरू जो हुनुहुन्छ अलिकति सेलाएको जस्तो पनि लाग्यो क्या। अब सेलाएको हो कि काम अलिकति कम गर्न थाल्नु भएको हो कि सेलेक्टिभ हुनुभएको हो कि, यो I don't know होइन, अब के छ यो कुराकानी चाहिँ होइन। तर अहिले के पनि कुराकानी हुन्छ भने होइन, बलेको आगो मात्रै ताप्ने काम भयो होइन, अब सेलाएको आगोलाई ताप्न छोडिसक्यो भन्ने पनि धेरै कुरा छन् क्या।
यस्तो हो अनिताजी, अलिकति मैले तपाईँलाई इन्टरप्ट गरेँ। अब यो एक त हाम्रो पेन्डेमिकले गर्दाखेरि 2 इयर्स चाहिँ काउन्ट आफूले दिमागमा पनि काउन्ट गर्न आउँदैन क्या, अनि त्यसमाथि अब मुभिजहरू त हुने भइहाल्यो होइन। र अब जति पनि सिनियर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले जुन काम गरिरहनु भएको थियो, यो पेन्डेमिकले एकदमै एफेक्ट गर्यो। जस्तै अब भनौँ स्टेज सोहरू, मेन त स्टेज सो नै हो नि त अहिले त गर्ने भनेको, त्यो सोजहरू ठप्पै भयो। अब रेकर्डिङ त एल्बमहरूको त यताउता फाटाफुट्टा त सिङ्गल्सहरू त निकालि नै रहेको हुन्छ, तर जुन ट्रु आर्टिस्ट हो उसले जसले अब स्ट्रगल गरेर आइरहेछ उनीहरूले गर्नुपर्ने कामहरू चाहिँ ठप्पै भयो। त्यो हुँदा हुँदा अब त्यस्तो लागेको सिलाएको जस्तो लाग्यो हो। तर
आफ्नो केसमा चाहिँ कतिको फिल हुन्छ भनौँ न होइन, अब तपाईँलाई पनि अब यो गीत गर्नु पर्यो होइन, रचनाजी यस्तो भनेर अफरहरू त आउँछ होइन, तर पहिलाभन्दा अलिकति कम आउँदाखेरि भनौँ कि होइन, अब भर्खर भर्खर आएको सिङ्गरहरूले धेरै काम पाइरहेको अनुसारले भनौँ कि होइन, त्यो केसमा चाहिँ भनौँ कहिले चित्त दुख्दैन, मैले यत्रो साधना गरेँ त्यो अनुसारले मैले त्यसरी काम गर्न पाएको छुइनँ भन्ने पनि हुन्छ नि त एउटा गायकको मनमा चाहिँ।
हजुर, हजुर, हजुर। चित्त दुखाइ भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले जुन अब यत्रो इयर्सै भयो, अब मेरो मैले 30 पुगेको छुइनँ भन्नुपर्दा, एज त 30 नै नपुग्दैखेरि पनि 20 इयर्स अफ मेरो यो साधना छ, म्युजिकमा लागेको 20 इयर्स भइसक्यो होइन।
एकदम साधना गर्नुभएको छ। हो।
पनि अब मान्छेहरूले भनौँ न, म भन्दा पनि अब अरू आर्टिस्टहरू पनि हेरिरहेको हुन्छ। मलाई गीत त्यही फ्लोमा आउनुपर्छ भने म कहिले पनि भन्दिनँ र कहिले हुँदा पनि हुँदैन। त्यो उ नै छैन नि त्यो त। अब लेजेन्डहरूले त सधैँ गीतहरू एउटै अमाउन्टमा पाउँदैन, नयाँहरूलाई त त्यस्तो भयो भने त नयाँहरूले त अपर्च्युनिटी नै पाउँदैन। तर ह्याभिङ सेड that, पुरानोहरूले पनि जुन पाउनुपर्ने रेस्पेक्ट र जुन गीतलाई जसलाई सुट हुन्छ त्यसले चाहिँ गाउनुपर्छ। अब भाइरलको अघि हामीले जुन भाइरलको कुरा गऱ्यौँ, भाइरलको पछाडि दौडिनेले गर्दाखेरि चाहिँ जसले डिजर्भ गर्छ नि त्यसले चाहिँ नपाएको जस्तो फिल हुन्छ मलाई चाहिँ। अब कुनै गीत यो आर्टिस्टले गायो भने चाहिँ कहाँ पुर्याइदिन्छ, त्यो क्वालिटी नै फरक हुन्छ भन्ने गीत पनि अब भाइरलको पछाडि दौडेर गर्दाखेरि चाहिँ गीत पनि मरिन्छ, जसले अब लेख्नु भएको छ उहाँहरूको भनौँ न लिरिक्स पनि मरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ चाहिँ आएको छ भनौँ न।
हजुर, अब तपाईँले यो सङ्गीत क्षेत्र एकदम बुझ्नुभएको मान्छे, साधनै गरेर आउनुभएको मान्छे होइन, अहिले बजारमा फेरि जे पायो त्यही गीत पनि निकालेर सिङ्गर भइदिन्छ क्या, गायक गायिका यत्तिकै भन्छ। त्यही भएर त रजत अङ्कलले अब यत्तिकैको भनौँ न कलाकार भइरहेका छन् पनि भन्नुहुन्छ बेला बेलामा होइन।
हजुर
के भन्न चाहन्छु यो विषयमा चाहिँ? गीतहरू त छ्यापछ्याप्तै आइरहेको छ होइन, रचनाजी पनि घरमा बसिवरी होइन हेरिराख्नुहुन्छ, कहिले स्टडी गर्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो त अहिले मात्र होइन, धेरै अगाडिदेखि चलिआएको। त अहिले चाहिँ के छ भने हामी एकदमै सोसल मिडियामा छौँ नि त, हामीले हेर्ने सुन्ने भन्दा नि हेर्नेतिर धेरै बढी फोकस छौँ नि त।
हजुर हजुर।
अनि सोसल मिडिया अब फेसबुकदेखि इन्स्टाग्रामदेखि टिकटक भन यताउता हेर्दाखेरि हेरिनेले गर्दाखेरि चाहिँ हामीलाई थाहा भएको, तर हुन त पहिल्यैदेखि आएको हो। अब अलिकति भयो भने गीत निकाल्ने, भिडियो गर्ने, अनि भिडियोमा मजाले खर्च गर्ने, अब त्यो हिसाबले एक्सपेक्टेसन राखेपछि अरू आर्टिस्टलाई गाह्रो हुन्छ होइन। भिडियोहरू पनि मजाले खर्च गरेपछि जुन राम्रो आर्टिस्ट हो उहाँहरूलाई चाहिँ अलिकति मार चाहिँ पर्छ। त्यही नै हो, मलाई चाहिँ यस्तो यो भनौँ न यस्तो उसले गर्दाखेरि चाहिँ राम्रो एउटा ट्रु आर्टिस्टलाई चाहिँ जहिले पनि एफेक्ट भइ नै रहेको हुन्छ जस्तो लाग्छ। र अब अघि मैले भने जस्तो म साधना गरेको छु, मैले जहिले पनि त्यत्तिकै काम पाउनुपर्छ भने चाहिँ म कहिले पनि भन्दिनँ, तर त्यो जुन पोजिसन हो, जुन रेस्पेक्ट दिनुपर्ने हो, त्यो चाहिँ सबैले पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। ओके, अब त्यो रेस्पेक्ट चाहिँ कतिको पाइँदो रहेछ त्यो फिल्डमा?
अहिलेसम्म टचवुड, तर मैले भन्नु चाहिँ हुँदैन, नेगेटिभ चाहिँ मैले आफ्नो बारे कहिले पनि सुनेको छुइनँ होइन। तर कहिलेकाहीँ जुन एक्सपेक्टेसन गरिन्छ नि त्यो नपाउँदाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ, तपाईँले भने जस्तो चित्त चाहिँ दुख्छ।
एकदम
अब कहिलेकाहीँ गीत नयाँहरू आइरहेछ भने गीत निकालेन भनेर कम्प्लेन गर्नुहुन्छ, रेकर्डिङ छैन भनेर कम्प्लेन गर्नुहुन्छ।
एकदमै हो।
गीत आइसकेपछि चाहिँ अब अलिकति प्रमोसन गरौँ, नराम्रो गीत छ भने नगर्नु, म कसैले पनि गर्नु पनि भन्नु त राम्रो गीत छ भने त म मात्र होइन, जस्तै भाइ आउनु भएको छ नयाँ आर्टिस्टलाई पनि राम्रो ट्रु आर्टिस्ट जो हो त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै त्यो त अब भन्छ नि, अब चलिराख्दाखेरि चाहिँ मान्छेहरू छ्यापछ्याप्ती इन्टरभ्यूको लागि पनि बोलाउने, रेकर्डिङको लागि पनि बोलाउने, अनि कहिलेकाहीँ अब आफू बेपत्ता भयो होइन, कहिलेकाहीँ आफूलाई चाहिँदाखेरि चाहिँ नआउँदाखेरि त्यो बेलामा कस्तो हुन्छ त एउटा कलाकारलाई चाहिँ?
एक्ज्याक्टली हो। हो त्यस्तो एकदमै त्यही त, त्यो गिभ एन्ड टेक न त हो होइन। भने मतलब अब आफै गरेर सबै आफै हल्लाइ पिट्दै हिँड्यो भने त त्यो त राम्रो पनि भएन, भ्याल्यु पनि भएन आफ्नो।
एकदमै हजुर।
तर एटलिस्ट बुझेर चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ। अलिकति राम्रो काम गर्नुभएको छ उहाँले भनेपछि अब ल गरिदिउँ है, प्रमोसन गरिदिउँ, उहाँको आएको छ राम्रो आएको छ भनेपछि प्रमोसन गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि नयाँ कलाकारलाई नै हामीले होइन सदैव अगाडि बढाउन हौसला गरिराख्नुपर्छ, हौसला दिइराख्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
अब रजनाजीसँग एकदम धेरै लङ टाइम पछाडि ग्याप भएर चाहिँ यस्तो कुराकानी निस्केको हो होइन। युनिसी सुनिराख्नुहोस् होइन, कतिपय कुराहरू हामीलाई सल्लाह सुझाव पनि हुन्छ, हाम्रो अडियन्सले पनि बुझिसक्नु भएको छ होइन।
हजुर। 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 हजुर।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, पक्कै पनि बैना रुमाल दिइसक्नु भएको छ होला युनिसीले पनि दिनुभएको छ कि छैन।
हजुर। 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 हजुर।
रजनाजी चाहिँ अब मैले भनिहालेँ नि बैना रुमाल सँगसँगै हजुरको अर्को गीत पनि आएको छ, त्यो गीत पनि अलिकति प्रमोसन गरिदिउँ न भेटा
हजुर।
हजुर।
बेलामा होइन, सुनिहालौँ।
हजुर, त्यो चाहिँ त्यो गीत चाहिँ एकदमै अगाडि मैले जे होस् 10 इयर्स अगाडि कतारमा प्रोग्राम गर्दाखेरि हाम्रो जो गीत मसँग गीत गाउनुभएको छ डुएट हाम्रो नवीन खनाल दाई, उहाँसँग डुएट गरेर उहाँको चाहिँ एकदमै इच्छा रजिनासँगै गाउने, रजिनासँगै गाउने भनेर। सो 10 इयर्स पछि उहाँ यो साल वैशाखमा नेपाल आएर त्यसपछि एरेन्जमेन्ट मैले फेरि पनि रिकेशलाई नै गरौँ भनेर रिकेशजीसँगै गर्न लगाएर त्यसपछि हामीले सहकार्य गरेको हौँ र सोचेको भन्दा एकदमै राम्रो, भिडियो पनि त्यस्तै राम्रो बनाएको छ, स्टोरी एकदमै अब अनिताजीले हेर्न पाउनु भयो कि भएन होइन, स्टोरी पनि एकदमै राम्रो, जो अलिकति अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ भनौँ न केटी मान्छेलाई चाहिँ आफ्नो बुढाले यति सपोर्ट गरेर पढाएको त्यो अलिकति हामी कमै पाउँछ नि त। सो त्यसलाई पनि समावेश गरे भएर भिडियो क्वालिटीदेखि लिएर गीत त अफकोर्स एकदमै राम्रो छ। हाम्रो नवीन दाइले एकदमै उहाँ नै हुनुहुन्छ कम्पोजर र लिरिसिस्ट हुनुहुन्छ गणेश खड्काज्यू होइन, एकदमै राम्रो लेख्नु भएको छ र गीत ओभरअल एकदमै राम्रो बनाएको छ, फुल राम्रो प्याकेज बनाएको छ भनौँ न यो गीत पनि।
ओके, अब त्यति मायाले होइन, त्यति सद्भावले चाहिँ अब रजनाजीसँगै गाउँछु भनेर होइन नेपाल आएर रेकर्डिङ गर्नुभएको गीत अलिकति हाम्रो दर्शकलाई पनि सुनाइहालौँ न त।
हजुर, स्योर। Last on behalf of Naveen दाई मैले नै गाइदिन्छु तेरो गीत। तिमी पुग्यौ धेरै टाढा, हिँड्नेलाई बाटो रहेछ, छोडी गयो सबै आफ्ना, भेट्नेलाई माटो रहेछ, हो हिँड्नेलाई बाटो रहेछ, हो बस्नेलाई माटो रहेछ। Thank you.
Okay, thank you so much होइन। लिरिक्स पनि कस्तो ठ्याक्कै मिलेको क्या होइन, अब साँच्चै जिन्दगीमा त्यस्तै त भइ नै रहेको हुन्छ होइन।
हजुर,
ओके, अब हामी यतिखेर बैना रुमालकै कुराकानी नै गर्दैछौँ होइन, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छ।
हजुर। हजुर। हजुर।
युनिसीले भनिदिनु पऱ्यो यो हाम्रो कुन चाहिँ युट्युब च्यानलमा छ भनेर।
यो बैना रुमाल गीत चाहिँ हाम्रो क्रिएटिभ हेड्स च्यानल, हाम्रो हरिदाईहरूकै च्यानल, युट्युब च्यानल छ।
ओके, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन।
अनि हजुर, त्यहाँ गएर त्यहाँ हजुर, त्यहाँ गएर हजुर, हजुर।
मै थपिदिउँ अब उहाँलाई, अब आज फर्स्ट इन्टरभ्यू होइन, अलिकति नर्भस एक्साइटमेन्ट, अर्कोचोटि आउँदा मलाई बोल्नै नदिने गरी बोलेको भेट्न पाऊँ मैले होइन।
हजुर, हजुर। हजुर, हजुर।
अब अन्तिममा हाम्रो रजनाजीले भनिदिनु पऱ्यो ल, अब उहाँलाई अलिकति गाह्रो भयो जस्तो युनिसीलाई।
हजुर।
हाम्रो चाहिँ यो क्रिएटिभ ह्याट्सबाट निस्केको छ र जहिले पनि रजिना रिमालले गीत गाउनुपर्छ, आउनुपर्छ भनेर भनिरहनुहुन्छ। सो यो गीत चाहिँ मैले हाम्रो एकदम राइजिङ स्टार युनिस भाइसँग गाएको छु होइन। उहाँले एकदमै मिहिनेत गर्नुभएको छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। सो सबैले यसरी नै माया, पहिला जसरी गीतहरूलाई गर्नुभएको थियो त्यसरी माया गर्नुहुन्छ भन्ने आश गरेको छु। सो क्रिएटिभ ह्याट्समा छ बैना रुमाल भनेर सबैले सुनिदिनु होला एकचोटि चाहिँ।
हजुर।
Okay, thank you so much है। केही भन्नु खोज्दै हुन्थ्यो युनिसी?
छैन, छैन।
होइन, हाम्रो अडियन्सलाई केही भन्न चाहन्छ भने हजुरको स्पेसल मेसेज आओस् न।
हजुर। हजुर, यो बैना रुमाल गीत चाहिँ मैले भाउजूसँग म मेरो पर्सनली भन्दाखेरि चाहिँ म यो गीत उहाँसँग गाउन पाउँदाखेरि म धेरै नै खुसी थिएँ। अनि यो मैले उहाँसँग गाउँछु भनेर मैले सोचेको थिइनँ। अनि पछि उहाँले हुन्छ भाइ भन्दाखेरि यो गीत सँगै गरौँ भन्दाखेरि चाहिँ म त उहाँ अब यत्रो उहाँले यत्रो सङ्घर्ष गरिसक्नुभयो म्युजिक लाइनमा। म चाहिँ भाउजूसँग यो गीत गाउन पाउँदाखेरि चाहिँ म घर गएर धेरै नै खुसी थिएँ। अनि पछि म यो गीत रेकर्ड भएर आइसकेपछि पनि अब यो मलाई चाहिँ भित्री मनदेखि चाहिँ यो गीतले चाहिँ राम्रो पिक लिन्छ भन्ने मेरो मनमा थियो। अनि त्यही हो, सबै भिडियोग्राफीहरू क्रिएटिभ ह्याट्स टिमलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैले उहाँहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ। अनि हजुरहरूलाई यो बैना रुमाल गीत मन परेको छ भने, राम्रो लागेको छ भने क्रिएटिभ ह्याट्स युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।
Okay, thank you so much. यो बैना रुमाल टिमलाई धेरै धेरै धन्यवाद र रजनाजीले स्पेसल मलाई पनि सम्झिनु भएको, thank you so much.
हजुर हजुर,
र अनिताजीलाई पनि यहाँसम्म आउनुभएकोमा thank you so much र हाम्रो भाइलाई पनि thank you र सेलेब नेपाल
हस्, धन्यवाद।
Wow,
परिवार सबैलाई thank you so much.
okay, thank you so much.
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो